तार जाली चाहिँ कहाँदेखि कसरी ल्याउनु भयो यसो जानकारी पाउन।
यो हाम्रो स्थानीय सरकार वडा समिति कार्यालयको सिफारिसमा र नगरपालिकाको सिफारिसमा हामीलाई जलस्रोत सिँचाइ कार्यालय इनरुवाबाट हामीले जम्मा 60 थान जाली मागेकोमा हामीलाई
हजुर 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 हजुर। ल मित्रहरू, यो चाहिँ सर्दु खोला हो। अहिले चाहिँ सर्दु खोला सानो भएको छ घटेर। अस्ति चाहिँ असारको वर्षाले चाहिँ यो सबै वारपार बनाएको थियो। श्रमदान मार्फत चाहिँ यसरी दोस्रो चरणको यो टटबन्धन लगाउने कार्य सुसम्पन्न भइसकेको छ। अब अस्ति भर्खरै लगाएको पुरै यसरी चाहिँ बाँधिएको गरिदिएको अवस्था छ, लडाइदिएको अवस्था छ। यहाँनिर यो माथि यसको हाइटमा थियो, यो पनि तल भसाइदिएको अवस्था छ। आज श्रमदाताहरू अहिले पुरै यहाँनिर चाहिँ बिसाएको अवस्था छ। हामी चाहिँ यहाँ लाइन।
60 थान जाली मागेकोमा हामीलाई 14 थान मात्रै जाली प्राप्त भएको थियो।
हजुर
त्यो 14 थान जालीले हिजो हामीले तल्लो ठाउँमा 5 3 8 थान तल लगायौँ।
हजुर
अब आज यहाँनिर 4 थान लगाउँदैछौँ अनि रहेको भोलि लगाउँछु।
हजुर।
र
Welcome back to my channel Rai Sajan vlog. तपाईँहरूलाई स्वागत छ राई साजन भ्लगमा। र आज चाहिँ यो सर्दु खोलाले एकदमै यो विगतको असारको पानीले गर्दाखेरि चाहिँ यहाँनिर यसरी यो तटबन्धनहरू भत्काइदिएर चाहिँ आज फेरि हामीले चाहिँ तटबन्धन लगाइरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो अस्ति भर्खरै लगाएको पुरै यसरी चाहिँ बाँधिएको गरिदिएको अवस्था छ, लडाइदिएको अवस्था छ। यहाँनिर यो माथि यसको हाइटमा थियो, यो पनि तल भसाइदिएको अवस्था छ। अनि यसरी आज फेरि यो यहाँको स्थानीयहरूसँग चाहिँ मिलेर चाहिँ यो तटबन्धन लगाउने कार्य चाहिँ तीव्र रूपमा भइसकेको छ मित्रहरू। अहिले यो दुईटा तार जाली लगाइयो, तटबन्धन लगाइयो। अब यता देख्न सक्नुहुनेछ यो आज श्रमदाताहरू अहिले पुरै यहाँनिर चाहिँ बिसाएको अवस्था छ। हामी चाहिँ यहाँ लाइन लम्बद्ध तरिकाले ढुङ्गा चाहिँ पास पास गरेर चाहिँ यसरी आज चाहिँ यो दुईटा तटबन्धन लगाएको अवस्था छ। यसरी चाहिँ खोलाको अवस्था यस्तिको छ आज चाहिँ। अस्ति चाहिँ यो खोला वारपारै भएको अवस्था थियो मित्रहरू, देख्न सक्नुहुनेछ है। यसरी सलल गएको। ल हजुर, यहाँ चाहिँ आज यसरी तारजाली लगाइयो।
अविरल वर्षाको कारणले बन्द गरेको विष्णु चोक केलोबाट।
बिष्णु चोक केलोको हाम्रो अध्यक्ष अरुण दाई हुनुहुन्छ, तपाईँलाई स्वागत छ दाजु।
धन्यवाद, नमस्कार।
अनि यो तार जाली चाहिँ कहाँदेखि कसरी ल्याउनु भयो यसो जानकारी पाउन।
यो हाम्रो स्थानीय सरकार वडा समिति कार्यालयको सिफारिसमा र नगरपालिकाको सिफारिसमा हामीलाई जलस्रोत सिँचाइ कार्यालय इनरुवाबाट हामीले जम्मा 60 थान जाली मागेकोमा हामीलाई 14 थान मात्रै जाली प्राप्त भएको थियो।
हजुर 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 हजुर
त्यो 14 थान जालीले हिजो हामीले तल्लो ठाउँमा 5 3 8 थान तल लगायौँ।
हजुर
अब आज यहाँनिर 4 थान लगाउँदैछौँ अनि रहेको भोलि लगाउँछु।
हजुर
र भोलि फेरि अब त्यो व्यक्तिगत हिसाब किताबले उहाँहरूले चाहिँ जलस्रोतबाट मागेर ल्याउनु भएको छ।
हजुर हजुर
उहाँका चाहिँ हाकिम साहबले चाहिँ हाम्रो डी साहबले चाहिँ 4-4 थानको दरले मात्रै हामीलाई चाहिँ छ दिने अधिकार भन्नुभयो। तर हामीले होइन, हाम्रो चाहिँ जनधनको क्षति हुने सम्भावना प्रबल सम्भावना भएकोले हामीहरूलाई चाहिँ केही न केही 25 थान जति जाली त दिनुपर्छ भन्दाखेरि उहाँहरूले ठिकै छ, तपाईँहरू आउनुभयो, हाम्रो पनि यही हो काम होइन, मानवलाई त बताउनुपर्छ।
हजुर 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 हजुर।
अब यति चाहिँ सकिँदैन, 14 थान 7-7 थान गरेर दुईजनाको नाममा 14 थान लानु होला भन्नुभयो र हामीले त्यही अनुसारले लिएर आयौँ। त्यो 14 थान हामीले जलस्रोतबाट यो चाहिँ हजुर यो तपाईँको जलस्रोतमा यो विपद व्यवस्थापन समिति ले चाहिँ सिफारिस गरिदियो भने जस्तो त्यसमा मेयर साहब हुनुहुन्छ होइन, 11 नम्बर वार्डका चाहिँ वडा अध्यक्ष लोकेन्द्र सुब्बाज्यू हुनुहुन्छ, विपदका चाहिँ संयोजक, उहाँहरूले चाहिँ सिफारिस गरिदिएपछि यो विपदमा चाहिँ यसरी चाहिँ जाली दिने रहेछ।
यो जलस्रोतबाट भन्नुभयो दाजु अफिस। हजुर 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 हजुर
त्यो हामीले पत्ता लगाएपछि हामीले गयौँ, तर हामीलाई थोरै जाली दिने भएर हामीले दुःख सुख चाहिँ हाम्रो सबै दुःख पोखाएपछि उहाँहरूले चाहिँ दिनुभयो। अब हामी भोलि चाहिँ हाम्रो स्पेसल टिएलओ संस्थाले नै हाम्रो चाहिँ टिएलओ अब यो तपाईँको नगरमा सूचीकृत संस्था हो यो, होइन? यो चाहिँ तपाईँको लुज फोरम भए पनि यो फोरम चाहिँ सूचीकृत फोरम हो नगरपालिकामा। त्यसले गर्दा त्यो संस्थाले चाहिँ अब भोलि चाहिँ यहाँदेखि अब हामीलाई अझै 200, 250, 300 जति मिटर लामो हाम्रो यो छ बानडाँडा भन्ने ठाउँ, त्यसमा चाहिँ अब हामीले 150 जति चाहिँ लगाइसक्यो होला, 150 मिटरसम्मकोमा चाहिँ 15-14 थान जालीले केही रोकथाम गर्ने भनेर लगाइसक्यौँ। अब अन्य अब हाम्रो चाहिँ 250, 300 जति दूरी छ, त्यो दूरी चाहिँ अझ झन् जोखिम छ। त्यहाँनिर हामीले मेयर साहबले चाहिँ पानी ल्याउनु भएको कोकाबाट चाहिँ कोका प्रोजेक्टको पानी चाहिँ क्रस गराएर ल्याउनु भएको छ यो खोलामा। त्यसको पिलर चाहिँ ढल्ने सम्भावना धेरै छ। अस्तिको पानीले तपाईँको खोलिसकेको छ। त्यसलाई पनि सुरक्षित गर्दै त्यसको छेउबाट चाहिँ बाँध फुट्ने पनि सम्भावना धेरै छ। त्यहाँको जालीहरू सबै भत्काइसक्यो, अब माटै माटो थुपारेको मात्रै छ। त्यो अबको आउने वर्षाले चाहिँ त्यसलाई भत्काउने सम्भावना छ। त्यसो भएको हुँदा हामीहरूले चाहिँ अब भोलि माग गरेर हामीलाई कमसेकम 150 थान जालीको हामीले माग गरेका छौँ। 150 थान नभए पनि हामीलाई 100 थान जालीसम्म पनि उपलब्ध भयो भने हामी यही श्रमदानबाट हामी सिफ्ट सिफ्ट गरेर अब यो अहिले हाम्रो यो पहिलो सिफ्ट अघि बिहान सकियो तल्लो क्षेत्रमा, दोस्रो सिफ्ट यहाँ 11 बजीसम्म तल 7 बजीदेखि 11 बजीसम्म तल्लो सेक्टरमा सक्यौँ तिनवटा जाली, र दोस्रो 11 बजीदेखि खाना खाएर दोस्रो सिफ्ट यहाँनिर चाहिँ हामीले सुरु गरेर अब 5 बजीसम्म हामी गर्छौँ। अब हामीसँग दुईवटा जाली बाँकी छ लाउनु, त्यो त्यतिखेरसम्म लगाइसक्छौँ। र अघिको बिहान गर्नेहरू साथीहरू अहिले आराममा हुनुहुन्छ, रेस्ट गरिरहनु भएको छ भोलिको लागि। र अहिले दिउँसो गर्ने साथीहरू चाहिँ हामी गरिरहेको छौँ, महिला दिदीबहिनीहरू हामीले गरेर हामीले दुई सिफ्ट गरेर घरको काम पनि भ्याउने, खोलामा आफ्नो यो चाहिँ आफ्ना आफन्तहरूलाई चाहिँ जोगाउनु पनि सकिने भनेर दुई सिफ्ट गरेर हामीले काम आज हामीले गरेका छौँ।
हुन्छ दाजु, जानकारीलाई धेरै धेरै धन्यवाद छ। र यहाँनिर श्रमदान ल यो तटबन्धन पनि लगभग लगभग सकिएको अवस्था छ। र तपाईँहरूलाई कस्तो लाग्छ राई साजन भ्लगलाई चाहिँ लाइक, सेयर र विशेष गरी सब्सक्राइब गरेर घन्टी पनि बजाइदिन नभुल्नु होला भन्दै म आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु।